ओहो, कति किलो छ?
यो 15 किलो।
हँ?
15 किलो।
15 किलो छ? भाइ, म अब आलु लैजाँदैछु।
धेरै छ होला फोन।
मैले रोपेको आलु हो कि यो?
हजुर। हेर्नु त यहाँ मुसाको दुलोमा पस्यो यी।
मुसाले खाइदिन्छ भनेर हामीले अब आलु, यी रातो आलु के भन्छ यसलाई?
कर्नल आलु।
ओहो, कार्यक्रम हुँदैछ।
50 रुपियाँ किलो हो क्या अहिले?
अब मुसाले यसपालि मुसा लागेको अवस्था छ।
धेरै फलेर
यो रातो आलु रहेछ के,
यस्तो पुरै मुसा लागेको।
यो त डल्ले रहेछ।
सानो छ। बा, यो त ठुलो है लामो।
यो अन्डा ठुल्ठुलो, यो अन्डा ठुल्ठुलो नै हुन्छ।
ल निकाल त ठुल्ठुलो।
अलि धेरै।
ए
ल बोरा बोकेर आइज।
ओहो यार,
हेर्नु न मुसाले खाएर यस्तो।
एउटैले एक छाक छ के सानो परिवारलाई।
एउटै आलुले पुग्छ होइन?
हेर्नु न मुसाले खाइदिएर,
मुसाले खाएको हुनाले हामीले फटाफट आलु निकाल्ने कार्यक्रम गरिरहेका छौँ।
मुसाले खाइदिएको आलु,
यता फेरि किम्राले खाइदिन्छ भाउजू
मुसाले खाइदिएको होला नि।
आलु।
बाफ्रे, मुमफली र आलु कतिलाई मन लाग्छ भनेको होइन?
अँ, आलु त म जसको लागि खान रङ लाग्छ, ठुलो हुन सक्छ यसमा।
ल है, ठुलो त छैन तर ठिकै छ।
तिनटा रहेछ बल्ल।
कर्नेल आलु अरे।
कर्नल।
ओहो, ल अब बाफ्रे, ठुल्ठुलो। ल कस्तो चिल्लो चिल्लो के फिनिसिङ यार खै।
दा यहाँ।
तर यो आलु के कस्तो मजाको के फिनिसिङ छ न, चिल्लो चिल्लोवाला के,
राम्रो खाले रहेछ क्या।
ए
पुरै मेकअप गरे जस्तो के
यस्तो आलुमा नि मेकअप गरेर देखाउँछ है।
हो र।
यो यसलाई चिसो धेरै भएछ।
चिसो धेरै भएछ त्यसलाई।
चिसो थियो। ओ
दुईटा फले रहेछ।
वाह, अँ के हेर त।
मान्छे चाहिँ छ है त हात खुट्टासँग उता नपार न।
ए दुईटा मात्रै, दुईटा फले रहेछ।
हामीले पहाडमा रोप्थ्यौँ त्यो कर्नल आलु, त्यही भएर म यहाँ आउँदा पनि जहिले कर्नल आलु रोप्छु।
हेर्नु त मुसाले दौडाइदिएको त।